बलियो पानीको सोह्र किटलीमै छिर जाने रहेछ चुला बनाउनु पनि बोकेर। लु, त्यो अघिको दाल नपकाउनु ल, दाल नपकाउनु कि त्यसलाई धोएर अर्को त्यो मुसुरी र अर्को अलिकति मिसाएर मिन्चो कप बनाएर बत्ती धोएर अनि म साटेर आउँछु। झुम्को धुएँ, जाडो बढ्यो। हाम्रो कुखुराहरू मान्छे घरमा खानु साह्रै खाँदैन हो।
अँ, माछा देखाऊ। माछाहरू आएछ त, ल सुप खाने यसमा।
सुप।
हामी लिएर आउँछु ल। ए जा, रविकोमा बुट ल्याएर नि एक बोतल।
त्यसो पो गर्दै हुन्छ। मेरो गेन्डा राखेको कतिचोटि छिप्पिछ त। छ होला नि। हेर न कराएको छ। ओइ कान्छी, के गरेछौ? किन खुट्टा लाग्यो?
म चारचोटि लडेर घर पुगेको।
केला गर्नु केला हुन्छ कति।
माछा ती राख्दैन, त्योबाट अहिले बनाउँछ।
सगुन दाल पकाएको कि धोएको यहाँनिर फेरि के गरेको? चौवामा हाल्नु छैन।
सगन त्यो माछा छोप त थाल लिएर भित्र जा छोपेर।
पनि पो लुकाएको छैन त हौ। अब तिमीहरूको ल्याइदिएर आउँछु। यसले त जहिले पराल हाल्छ। कति साह्रो चिसो हावा आएको आज त।
करेन्ट लाग्छ होला। चल्ला ल्याउनु पर्ने छ। खै त्यो ज्याकेट दिनुहोस् त अब। माथिबाट टर्छ। भात पकाउने कुकरमा भात पकाउनु पाइएन त। लु निस्किनुहोस्, जान्दैन अनि। किटिन अहिलेसम्म पानी नथपिकन यति पानी उमाल्दै रहेछ फेरि। के अचम्मको पोको हो नि। यस्तो धेरै दिमाग छ नि मेरो छोरी चाहिँ के भन्नु छ। लु यहाँ पानी एक बोतल भरिदिइराख। काम भनेको चाहिँ यसरी दिइहाल्छ।
के भयो? मिसो त कहाँ कहाँ गयो भनेको दिमागी ठाउँमा ल्याउन हाल्नु त मलाई।
यो बोतलमा पानी भरिदिएर।
त्यहाँ पानी बोतलमा पानी भरिरहेको अहिले पानी छ। धेरै नहाल्नु सगन पानी आधी मात्रै हाल। त्यो भरिन्छ अहिले बोतलहरू थपिँदैन खासै। हुन्छ त्यो। तर मिठो हालिदिँदा हुन्छ होला हौ। कस्तो कस्तो चिसो हो।
त्यति हो नि, त्यस्तोले त एकचोटिमै उयो हुन्छ नि त, अनि पल्किहाल्छ।
हुन्छ अब यसरी। अब त कराउनु पकाउनु दामी सासुको पकाउनु। आज सिधोले खानुपर्छ होला मासुरी जान र म। लस्सीले गर्दा होला नि। अब त यो त दाल त पाक्नु पर्ने यत्रो बेरसम्ममा त। आज त हावादारो चल्यो।
जाडोमा मेथी धेरै हालेर खानुपर्छ। मेरो मेथी पनि मजाले अनुहारमा उठेर आयो। तेल पनि मेरै अनुहारमा चाहिँ देख्छ हो। मैले चाहिँ एउटा कति उयो भने फेरि छेकिहाल्छ। ओ के हो, पाक्यो होला साग सब्जी पनि पाकेछ। खुसी गोली कस्तो भयो? वाउ, यम्मी यम्मी। मेरो कान्छी छोरीले नखाने यो पनि पाक्यो। पाक्यो जस्तो लाग्यो। तेलै उठ्यो है। सब्जी पकाउँदा पकाउँदा हात डढ्छ कहिले कहिले, अनुहारमा उठेर आउँछ। गनाउँछ क्या त्यसो गर्दा त्यसले। यत्तिकै उम्लेर मात्रै पाक्छ होला। नुनहरू हालिदिउँ, यत्तिकै उम्लेर मात्रै पाक्छ। यत्तिकै उम्लेर पाक्छ।
बेला
अहिले अब एकछिन छ।
पाक्यो है, धेरै पकाउनु हुँदैन माछा सुप त। तरकारी भनेको रसै भयो त, तपाईँले रस हाल भन्नुभयो अनि। तरिका पाकल भयो रे। सबले दाल कतिको पकाएको नि, एक कुकर दाल पकाएको जस्तो छ यो लाठीले। सौगन जननी दुईजना आओ माम खानलाई। कान्छीले साह्रो मन पराउँछ।
वाह।
वाउ भनिसक्यो मेरो छोरीले, कस्तो मन पराउँछ। मेरो पनि फेभरेट हो जना र मेरो फेभरेट हो।
त्यो माछा के
यस्तो त खाँदैन छैन छिराउनुको लागि त।
के
काटेवाला चम्चीले काटेवाला छिरो कान्छी
मुझे भी, मलाई पनि काट्टे।
काटे त होइन पर्दैन, यहाँ म सब्जी पस्किनुको लागि मात्रै हो। सगुन खाना अलिक खान्छस् होला थाहा त।
बाई बाई बाई, अहिले खाएर हुन्छ।
मिठो।
ले ले ले।
तर आँटाको जति चाहिँ भएन।
हो र आँटाको मिठो कान्छीलाई त।
कस्तो हुन्छ चाखौँ चाखौँ।
मेरो सुप पस्किन्छ त।
सुपसँग चाहिँ मिठो हुन्छ, हामी सुप खान्छ नि त।
खोइ बटुका दुइटा यता थापा त।
नर्मल।
यता उयो ल्याइदिन्छु क्या, माछा त त्यो फ्राई गरेको खानु सक्दैन क्या यसले। दिए त बहिनीलाई।
ल, यो सुपसँग खाऊ।
तर म एकै ठाउँमा ल।
ल।
माछाको
अँ, फाल्टै खाने फाल्टै।
भयो पुग्छ है।
पुग्छ पुग्छ।
यो जन लु सगुन, यो झिँगे खाने कि नखाने?
खाने।
ओहो, कस्तो त भित्र चाहिँ हड्डी न हड्डी छ त मम्मी।
म त एउटा मात्रै खान्छु ल। त्यो खानु सकेन भने छोडिदेऊ।
सक्दिनँ होला छुन।
काँटा ल्याएको थिएँ त।
के चाहिँ
ए, हड्डी छैन है। खान्छ।
ए धेरै खाँदैन क्या।
भयो।
भयो।
अलि
अब सागको समयमा साग नखाएर के खानु त? दाल त खतरा पकाएको छ त, पानी दाल। अहिलेसम्म त कसैले पनि पकाएको छैन होला।
तपाईँको छ।
यो झिँगेको टेस्ट अर्कै आउने क्या। अर्कै भन्छ हौ।
के हो?
माछाको।
यो मेरो
हुन्छ।
किन?
छिटो।
छिर्छ हौ, छिर्छ त छिटो हुन्छ।
थाहा छैन यो
हे प्रभु, ठुलो मुना भन्छ तर देऊ।